नमस्कार अनि शुभ समय। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र भएका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष प्रस्तुत गरिरहेका छौँ र आजको बसाइमा तपाईहरूले आजको भिडियोमा मैले शुक्र अस्त भइरहेको अवस्था छ र मकर संक्रान्ति प्रारम्भ भइरहेको छ र माघको महिना अर्थात् सूर्यलाई चाहिँ आधार मानेर माघको महिना के कस्तो छ त, माघका महिनामा के कस्ता घटनाहरू घट्दैछन् त, यस्ता घटनाहरू घट्दैछन् जसले गर्दाखेरि हामी सचेत हुनुपर्ने खालको छ। ती घटनाहरू के कस्ता हुन सक्छन् त, आउनुहोस् चर्चा परिचर्चा गरौँ र चाहिँ माघको महिना के कस्तो छ, के कस्ता कुराहरूमा हामी सजग हुनुपर्नेछ र के कस्ता कुराहरूमा हामी लाभ प्राप्त गर्न सक्नेछौँ, यी विषयहरूमा चर्चा परिचर्चा गर्न उपस्थित भएको छु म ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाईँ हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ र चाहिँ हाम्रो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् र अल नोटिफिकेसनलाई अन गरिदिनुहोस्, किनकि हामीले राखेका यस्तै नयाँ खालका, यस्तै राम्रा खालका र यस्तै वैज्ञानिकमूलक, धर्ममूलक, वैज्ञानिकमूलक भिडियोहरू तपाईँ समक्ष सबैभन्दा चाँडै पुग्नेछन्। र आजको बसाइमा अब भने माघ महिना के कस्तो छ त, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। 2077 साल माघको महिना को मासिक फल लिएर उपस्थित भएको छु र चाहिँ ग्रह दशाहरू के कस्तो स्थितिमा छ। सूर्य मकर राशिमा प्रवेश गरिरहेको अवस्था छ भने चन्द्रमा पनि मकर राशिमै स्थित भएको अवस्था छ, किनकि हिजो मात्रै सूर्य चाहिँ नि दरस सूर्येन्दु सङ्गमः भनेर भनेको छ। अमावस्यालाई सूर्य र इन्दु अर्थात् चन्द्रमा र सूर्य एकै ठाउँमा भएको अवस्थालाई चाहिँ अमावस्या भन्ने गरिन्छ। त्यस्तो अवस्थामा छ। अब चाहिँ चारवटा राशि, चारवटा ग्रहहरू एउटै राशिमा बसिरहेको अवस्था र चाहिँ सामान्य रूपमा हेर्नु पर्दाखेरि कालसर्प योग त छैन, तर पनि कालसर्प योगको स्थिति चाहिँ बनाएर बसिरहेको अवस्था पनि हामीले चाहिँ देख्न सक्छौँ। र चाहिँ लग्नमा गएर चन्द्रमा, सूर्य, बुध अनि त्यसपछि शनि गएर चाहिँ बसिरहेको अवस्था छ। अनि यस्तो अवस्थामा चाहिँ लग्नमा गएर बसिरहेको अवस्था देख्न सकिन्छ। यस्तो अवस्थामा के कस्तो छ त, आउनुहोस् फल चाहिँ यस्ता घटनाहरूको चाहिँ चर्चा गरौँ। बिहिबारको दिन सङ्क्रान्ति परेको छ र चाहिँ खुसीको अनुभूति हुनेछ। बिहिबारको दिन सङ्क्रान्तिले खुसीको अनुभूति ल्याउन चाहिँ सक्नेछ, तर चाहिँ मनमा पनि अशान्ति पनि आउन सक्ने सम्भावना देखिन्छ। स्थिर हुनलाई गाह्रो हुने देखिन्छ। व्यय धेरै हुन सक्नेछ, आम्दानी कम हुन सक्नेछ। सुरुका दिनहरूमा धान्यादि खाद्य पदार्थहरू सस्तो हुन सक्ने सम्भावना पनि देखिन्छ। पहेँला, सुन, दाल, धातु, कपडा इत्यादिहरूमा चाहिँ मूल्य वृद्धि हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। र यो महिनामा अर्थात् माघको महिनामा दुग्धजन्य उत्पादनहरू वृद्धि हुने सम्भावना देखिन्छ। र चाहिँ बिहिबार नै परेको औँसी अर्थात् बिहिबार नै अमावस्या परेको छ र चाहिँ बिहिबारकै अमावस्याले गर्दा स्वास्थ्यमा केही सुधार आउन सक्ने सम्भावना देखिन्छ। जनताहरूले स्वास्थ्यमा सुधार भएको अनुभूति गर्ने देखिन्छ। जनताहरूमा केही विलासिता बढ्न सक्नेछ, अनावश्यक चिजहरूमा खर्च बढेर जान सक्ने सम्भावना देखिन्छ। सुख सुविधाहरूको भोग गर्ने चाहिँ अभिलाषा बढेर जाने पनि देखिन्छ। देशमा राजनीतिक चर्काचर्कीको माहौल स्थिति हुनेछ, तर पनि केही साम्य भएको हो कि भन्ने खालको अनुभूति नहोला भन्न पनि सकिँदैन। र शीर्षस्थ व्यक्तिहरू आरोप प्रत्यारोप र झैझगडाहरूमै व्यस्त हुने खालको चाहिँ देखिन्छ। र चाहिँ राजनीतिक अस्थिरता कायमै रहनेछ। राजनीतिमा लागेका व्यक्तिहरूमा अस्वस्थता अथवा चाहिँ स्वास्थ्यमा केही गडबडी आउन सक्ने, प्रशासनिक व्यक्तिहरूमा चाहिँ गडबडी आउन सक्ने सम्भावना देखिन्छ। अप्रगतिको स्थिति, यथास्थिति भनौँ न, जहाँ जस्तो छोडिएको छ त्यस्तै स्थिति हुन सक्ने देखिन्छ। तथापि जनतामा भने नयाँ आशाको किरण चाहिँ छाउने खालको रहन गएको छ। र चाहिँ केही सामान्य सकारात्मक सोचहरू चाहिँ वृद्धि भएर जाने देखिन्छ भने तरकारी तथा दैनिक उपभोग्य वस्तुहरूमा केही मूल्य सस्तो हुन सक्ने देखिन्छ, जसबाट जनताले केही राहत लिन पनि सक्ने अवस्था रहन गएको छ। र चाहिँ चिसो भने मध्यम खालको हुनेछ। शीतलहरहरू फ्याट्टफुट्ट कहीँ कहीँ सुनिने खालको चाहिँ समाचारहरू आउन सक्नेछ। र चाहिँ यो महिनामा, यो माघको महिनामा वर्षाको योग पनि बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। 1 गते, 10 गते, 12 गते र 22 गते चाहिँ वर्षाको योगहरू पनि रहन गएको छ। र साथमा चाहिँ अमावस्या, अघिल्लो दिन अमावस्या परेको हुनाले पनि वर्षाको योग चाहिँ देखिन्छ। अलि चाहिँ नि शीतलता बढ्ने अर्थात् चाहिँ अलि चाहिँ शीतलहरहरू अलि धेरै बढ्ने हो कि भन्ने खालको पनि देख्न सकिन्छ। यसै गरी अमावस्याको दिन, चतुर्दशीको दिन र चाहिँ पूर्णिमाको दिनमा पनि फ्याट्टफुट्ट वर्षाहरू र चाहिँ नि हुरी बतासहरू चाहिँ नि यो बेमौसमी बतासहरू पनि नआउला भन्न सकिँदैन। जागिर नोकरी गर्ने व्यक्तिहरूको मनमा भय त्रासहरू चाहिँ हुने देखिन्छ। जिम्मेवारीहरू नयाँ नयाँ खालका जिम्मेवारीहरू आउँदाखेरि अन्यलमा पर्ने खालको योग पनि रहेको छ। व्यापारी वर्गमा पनि केही अन्यलता चाहिँ देखिने सम्भावना अत्याधिक देख्न सकिन्छ। र यसै गरी चाहिँ ग्यास, मट्टीतेल, डिजल, पेट्रोल इत्यादि क्षेत्रहरूमा भने अभावको स्थिति सिर्जना नहोला भन्न पनि सकिँदैन। वैदेशिक हस्तक्षेप र चाहिँ वैदेशिक हस्तक्षेप चाहिँ प्रत्यक्ष रूपमा अनुभूति नभए पनि केही रूपमा चाहिँ हुन सक्ने देखिन्छ। सीमा विवादहरू यथास्थितिमा नै रहनेछ। विदेशी नीतिहरूका समाचारहरू पनि नआउने होइन, तिनीहरू पनि सुन्नमा आउने देखिन्छ। सेना, पुलिस तथा राजनीतिक वर्गहरूमा, सरकारी कर्मचारी वर्गहरूमा नयाँ जिम्मेवारी तथा नयाँ कामको चाप बढ्नाले केही ढिला सुस्ती भइरहेको अवस्था पनि देख्न सकिन्छ। आफूभन्दा ठुला पोस्टका व्यक्तिहरूलाई खुसी बनाउनका लागि अथवा चाहिँ रिझाउनका लागि केही कठिन हुन सक्ने सम्भावना पनि सेना, पुलिस इत्यादि पोस्टमा बसेका व्यक्तिहरूका लागि केही कठिन स्थिति नहोला भन्न पनि सकिँदैन। र यसै गरी पद प्रतिष्ठामा बसेका व्यक्तिहरू चाहिँ स्वार्थी बन्ने खालको चाहिँ समय रहेको छ, जसले गर्दाखेरि आफ्नो निर्णय क्षमतामा कमी आउन सक्ने र चाहिँ आफ्ना लागि मात्रै निर्णय गर्ने र चाहिँ आफ्ना आफन्तका लागि चाहिँ स्वार्थी बन्ने हुँदाखेरि पनि जनताहरूमा आक्रोश बढ्न सक्ने देखिन्छ। कानुनी कारबाहीहरू चाहिँ फाटाफुट्टा समाचारहरूमा नआउने होइन, आउन सक्ने सम्भावना देखिन्छ। जनताहरूमा त्यो समाचारले उत्साह भर्ने खालको योग पनि बनिरहेको अवस्था चाहिँ देखिन्छ। शैक्षिक क्षेत्रमा भने सफल बन्ने खालको देखिन्छ। शैक्षिक क्षेत्रहरू, शैक्षिक गतिविधिहरू, विद्यार्थीवर्गहरूमा उत्साह र चाहिँ शैक्षिक क्षेत्रमा लगानी गर्ने व्यक्तिहरू नाफामै देखिन्छ। सेयर बजार भने सेयर बजारको कारोबार गर्ने र सेयर बजारमा चाहिँ उतार चढाव चाहिँ आइरहने देखिन्छ, तर पनि गिर्ने प्रक्रिया अर्थात् चाहिँ तल्लो स्थिति चाहिँ तल भइरहेको स्थिति चाहिँ देख्न सकिन्छ। तथापि केही महिनाको अन्त्यतर्फ भने केही उकालो लाग्न सक्ने सङ्केत पनि नदेखिएको होइन। तथापि चाहिँ सेयर बजार कारोबार गर्ने व्यक्तिहरू त्यति निराश हुन पर्ने स्थिति भने देखिँदैन। र यो समयमा सामान्य छिटफुट रूपमा चाहिँ नि भूकम्पका धक्काहरूको महसुस गर्ने समय रहेको छ। चट्याङ सहित वर्षाको समय पनि नहोला भन्न पनि सकिँदैन। वर्षा आउन सक्ने र चाहिँ केही शीतलहर बढेर अन्नबालीहरूमा चाहिँ नष्ट गर्ने अथवा चाहिँ अन्नबालीहरूमा चाहिँ प्रभाव पार्ने खालको चाहिँ स्थिति नआउला भन्न पनि सकिँदैन। यसै क्रममा महिनाको अन्त्यतिर भने केही गर्मी बढ्न सक्ने सम्भावना देखिन्छ। महिनाको अन्त्यतिर भने केही वर्षाहरू पनि, वर्षा, हुरी बतासहरू इत्यादिहरू चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। र चाहिँ पद प्रतिष्ठामा बसेका व्यक्तिहरू उच्च राजनीतिक परिवर्तन त देखिन्छ, तर चाहिँ सत्ता परिवर्तनको खेल भने खेलि नै रहे तापनि सत्तामा रहेका सत्तासीन व्यक्तिहरू भने मजबुत, अझै मजबुत भएर जाने खालको देखिन्छ। वैदेशिक हस्तक्षेपहरू चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ परिरहेको अनुभूति जनताले गर्ने नै देखिन्छ भने राजनीतिक सरगर्मी अर्थात् राजनीतिकताले गर्दाखेरि व्यापार, बिजनेस अथवा चाहिँ जागिर इत्यादिहरूको आर्थिक क्षेत्रलाई चाहिँ केही मन्दी खालको स्थिति हुने हो कि भन्ने खालको पनि देखिन्छ र जनतामा केही निराशा पनि छाउन सक्नेछ महिनाको अन्त्यतर्फ। यस्तो खालको चाहिँ यो महिनाको फल रहन गएको छ। यसको साथसाथमा महिनाको फलको साथसाथमा यो महिनामा जे जस्तो भए तापनि तपाईँ हामी सात्विक कर्ममा लाग्नुपर्ने हुन्छ। सात्विक कर्ममा लाग्यौँ भने अवश्य पनि हामीले सात्विक कर्मबाट हामीले चाहिँ यस्ता नकारात्मक चिजहरूलाई हामीले अगाडि बढाउन सक्ने, अगाडि बढाउने भन्दा पनि यिनीहरूलाई पछाडि राखेर हामी अगाडि बढ्न सक्नेछौँ र सात्विकता बढाउनु पर्नेछ। भगवानका नाम सङ्कीर्तनहरू र चाहिँ नि अभक्ष्य भोजनहरू नगर्ने र दान पुण्यहरू धेरै गर्ने, दुखीलाई सहयोग गर्ने, मानवताको भावनालाई उजागर गर्ने गऱ्यौँ भने अवश्य पनि यो महिना पनि अरू महिना जस्तै सहजक रूपमा जानेछ। रोग व्याधिको भय पनि केही रूपमा चाहिँ नि कम भएर र अन्त्य भएर जाने खालको देखिन्छ यो महिनामा। तपाईलाई यो महिनाको फल कस्तो लाग्यो? अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। कुनै जिज्ञासा छ भने 9844777110 र 9821449496 मा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ। र स्क्रिनमा दिएका नम्बरहरूमा तपाईले सम्पर्क गरेर चिना हेराउनेदेखि लिएर आफ्नो ज्योतिषीय जिज्ञासाहरू मेटाउन पनि सक्नुहुनेछ। र साथमा हाम्रो च्यानललाई सब्स्क्राइब अझै गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अगाडि बढाइदिनु होला र हाम्रो परिवारको एउटा हिस्सा बन्न सक्नुहुनेछ र सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको बसाइबाट बिदा हुन्छु। हस्त नमस्ते, शुभ दिन।